नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महिला हिंसाका घटना सरकार विरुद्धकै षड्यन्त्रको रूपमा देखिएको टिप्पणी गरेका छन्। नियोजित रूपमै सरकारका विरुद्ध सामाजिक विकृतिजन्य घटना आउने खोजेका हुन् कि भन्ने लागेको भन्दै उनले समाजमा अराजकता बन्नु चिन्ताको विषय भएको उल्लेख गरे। एकातिर सरकार दुई तिहाई बहुमतको छ, सरकार कम्युनिस्टको नेतृत्व छ उनले भने, तर अर्कोतिर समाजमा दिनदिनै विचलन देखिन्छ, विकृतिहरू अझ बढेका हुन् कि भन्या झैँ गरी देखिन्छ। महिला हिंसा, भ्रष्टाचार र कालोबजारीका घटना नियोजित रूपमा नै आइरहेको भन्दै प्रचण्डले यस्ता घटना सरकार विरुद्धको षड्यन्त्रकै रूपमा आउन खोजेको उनले बताए। चाहे महिला हिंसाका घटना हुन् या भ्रष्टाचारका घटनाहरू, कालाबजारियाहरू हुन्, तिनीहरू नियोजित रूपमै अगाडि आउन खोजेका हुन् कि सरकारका विरुद्ध षड्यन्त्रका रूपमा आउन खोजेका हुन् कि भन्या जस्तो गरी देखिन्छ। अध्यक्ष प्रचण्डले प्रश्न गरे, समाज नै बिस्तारै निराश र अराजकतिर जान खोजेको त होइन कतै? अध्यक्ष प्रचण्डले धन कमाएर वा धेरै पढेर मात्र मन आनन्दित नहुने भन्दै समाजका गलत तत्त्व र आदर्शका विरुद्ध लाग्न समेत युवाहरूलाई आह्वान गरे। अध्यक्ष प्रचण्डले समाजलाई निरन्तरतामा मात्रै चलाउन नहुने भन्दै त्यसमा क्रमभङ्गता खोज्नुपर्ने बताए। आफूले कहिल्यै पनि समाजलाई डगमा जडसूत्रका रूपमा नबुझेको उनले बताएका छन्।